हेलो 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 हेलो, साँझको हेलो, नमस्कार भन्न चाहन्छु। म नारायण शिवकोटी। आज पनि मसँग खबर रहेको छ, ताप्लेजुङमा राष्ट्रिय परिचय पत्र पाउने 726। जिल्लामा हालसम्म 726 जनाले राष्ट्रिय परिचय पत्र प्राप्त गरेका छन्। 4 वर्षअघि जिल्ला प्रशासन कार्यालयले परिचय पत्रका लागि विवरण सङ्कलन गरेको थियो। कार्यालयको राष्ट्रिय परिचय पत्र फाँटका दर्ता कर्मचारी बसन्त निरौलाले हालसम्म 347 महिला र 379 पुरुषले परिचय पत्र लिएको जानकारी दिए। उनका अनुसार जिल्लामा तयार भएका 7,967 परिचय पत्रमध्ये 7,241 कार्यालयमा आइपुगेका छन्, कार्यालयमा छन्। परिचय पत्रको विवरण दर्ता गराएका अधिकांश नागरिकले लामो समयसम्म कार्ड छपाई भएर आएको जानकारी नपाएकाले कार्यालयमा उक्त सङ्ख्यामा परिचय पत्र थन्किएका निरौलाले बताए। परिचय पत्र लिनका लागि सम्बन्धित व्यक्ति कार्यालयमा उपस्थित हुनुपर्ने नियम कारण पनि कार्ड कार्यालयमा थन्किएको उनको भनाइ छ। प्रशासनले कार्ड आइसकेपछि बुझ्नका लागि नागरिकलाई पटक पटक आह्वान गरिरहेको छ। प्रशासनद्वारा जारी सूचनाको पहुँच नहुनु वा व्यवस्थाका कारण अपेक्षित सहभागिता नदेखिएको परिचय पत्र फाँटका कर्मचारी निरौलाले उल्लेख गरे। यसबीच कतिपय नागरिकले 4 वर्षसम्म पर्खँदा पनि परिचयपत्र नपाएको गुनासो गरेका छन्। विवरण दर्ता गरेको 4 वर्षसम्म पनि परिचयपत्र उपलब्ध नगराएपछि प्राप्त गर्ने आशा हराएको सेवाग्राहीको गुनासो छ। आर्थिक वर्ष 77-78 देखि परिचयपत्रका लागि विवरण सङ्कलन थालिएको थियो। हालसम्म 69,598 जनाको विवरण सङ्कलन भइसकेको निरौलाले जानकारी दिए। स्थानीय तहमा सञ्चालन भएका अभियान मार्फत 46,205 र प्रशासन कार्यालयमा 23,393 जनाको विवरण सङ्कलन भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको साउनमा 937 जनाको विवरण सङ्कलन भएको छ। महिला उद्यमी समूहको तीज विशेष कार्यक्रम सम्पन्न झापामा। बिर्तामोड बसपार्क क्षेत्रको जग्गा फुक्काको पहल। फार्मेसी अगाडि शव राखेर प्रदर्शन। ऐन बनाएर प्रादेशिक सञ्चार केन्द्र प्रतिष्ठान ऐन बनाएर प्रादेशिक सञ्चार प्रतिष्ठान गठन गरिने। पूर्व मन्त्री राईद्वारा प्रकाशलाई 1 लाख रुपियाँ सहयोग। नेपाली चेली पलेसालाई बधाई। मलेसियामा चक्कु प्रहारबाट नेपालीको हत्या। वैदेशिक रोजगारीमा मलेसिया गएका एक नेपालीको हत्या भएको छ। मलेसियन प्रहरीका अनुसार सिराहाका रूपेश यादवको हत्या भएको हो।
उनकै साथी मिलन गुरुङले सोमबार राति चक्कु प्रहार गरी रूपेशको हत्या गरेका हुन्। रूपेश सुपरमार्केटमा काम गर्दै आएका थिए। साथीको हत्या गरेपछि भागेका मिलनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हवस् त, कहाँबाट हेरिरहनु भएको छ भने नारायण शिवकोटी आजको खबर मैले जानकारी तपाईँलाई यतिमै बिदा हुन चाहन्छु। यो स्रोत मैले लिएको छु पूर्वाञ्चल दैनिकबाट। त्यसै गरी अन्य स्थानीय क्षेत्रका खबरहरू तपाईँलाई म जानकारी दिन गइरहेको छु। मुख्य मुख्य खबरहरू। यौन हिंसाका आरोपीलाई कारवाहीको माग, पत्रकार सम्मेलनमा आएर पीडित छात्राहरूले गरे न्यायको याचना। एकै दिन फरक स्थानमा दुई पुस्तकको विमर्श। बिर्तामोड सम्पन्न कवि लीला अनमोलको अन्तिम कुमारी रातको विमर्श। गीतकार टीका भट्टराईको गीति सङ्ग्रह मूर्छनाको सुरुङ्गामा भएको विमर्श कार्यक्रम। विकास र परिवर्तन नभएको भाष्य बनाइँदै विकास र परिवर्तनमा काम भइरहेको एलपी शाह लिम्बूको भनाई। डुनामारी हाउजी मिनी महोत्सव आज उद्घाटन र आजैबाट सुरु। चन्द्रडाङ्गीमा धुमधामका साथ दधिकात पर्वको आयोजना। चाडपर्वको संरक्षण र संवर्धन गरौँ, चाडपर्वमा फजुल खर्च नगरौँ, हाम्रा सांस्कृतिक पर्वहरूको जगेर्ना गरौँ। मद्यपान र जुवा तास जस्ता विकृतिको अन्त्य गरौँ। नेपाल सरकार विज्ञापन बोर्ड। हवस् त, आजको खबर यति नै। म नारायण शिवकोटी, नारायण शिवकोटी च्यानलमा अवश्य पनि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। तपाईँहरूले भिडियो हेर्न चाहिँ आवश्यक रहेको छ, जहाँ म जानकारी तपाईँहरूलाई दिइरहेको छु। हवस् त, आजको साँझ तपाईँको राम्रोसँग बितोस्, शुभ रहन सकोस् भने उज्यालो बत्ती चाहिँ घर वरपर बाटोघाटो सबैतिर बाल्नुहोला।